खासै केही असर गरेन यो ग्राउन्डले गर्दा। लक्किली यही ग्राउन्डमा हाम्रो म्याच हुने भयो, त्यसको लागि अब हाम्रो लागि धेरै राम्रो यो भयो। किन हामीले रङशालामा भएको भए हामीले त्यो ग्रासी ग्राउन्डमा त्यति धेरै ट्रेनिङ गर्न पाएको थिएनौँ, अलिकति त्यसमा अलिकति हामीलाई टेन्सन पनि भइरहेको थियो होइन। त्यही भएर लक्किली अब यहीँ भयो। अब यहीँ भएको भएर हामीलाई चाहिँ अझ अलिकति अब प्लेयर्सहरूलाई चाहिँ अलिकति एडभान्टेज चाहिँ होला जस्तो मलाई लागिरहेछ। लास्ट इयरको प्लेयरहरू लगभग लगभग 11जना जति हामीले लास्ट इयरको प्लेयरहरूलाई परेको छ होइन। अरू नयाँ प्लेयरहरू पनि छ, जुन लास्ट इयरमा तपाईँको जुन 30मा परेको होइन, तर 23मा पर्न नसकेको प्लेयरहरू पनि कमब्याकहरू धेरै गरेछ। न्यू प्लेयरहरू पनि कमब्याक भएको छ, जस्तै कि एनएसएलहरू खेलेको, अस्ति सी डिभिजन खेलेकोहरू पनि एक दुईजना प्लेयर छ, जस्तै कि ए खेलेको प्लेयरहरू पनि छ। अब अहिले चाहिँ अब पहिला हामीले जुन सिस्टम पहिला खेल्यौँ, डेफिनेट टोटल्ली हामीले अब चेन्ज गरेछौँ होइन। किन मैले चाहिँ आफ्नो प्लेयरको क्वालिटी हेरेर त्यो अनुसारको हामीले सिस्टम प्लान गरेछौँ, त्यो अनुसारको गेम स्टाइलहरू गरेछौँ, त्यसमा हामीले धेरै मिहिनेत गरेछौँ होइन। अब यो जुनियर भएको भएर चाहिँ अझ मलाई चाहिँ त्यो काम गर्न सजिलो भयो, किनभने उनीहरूले चाहिँ चाँडैभन्दा चाँडै त्यो चिजहरू बुझेर मैले अर्को त्यसमा चाँडै चाँडै अर्को अर्को स्टेपमा जान पाएँ होइन। त्यही भएर चाहिँ अलिकति यसपालि चाहिँ अलिकति टिम चाहिँ एकदम राम्रै देखिरहेको छौँ। हामीले चर्च बोइजसँग पनि 3टा म्याच जति खेल्न पायौँ, त्यो लक हामीले लकले पनि साथ दियो भन्थ्यो, नत्र हामीलाई फ्रेन्डसिप म्याच खेल्नलाई हामीलाई अलिकति गाह्रो हुन्थ्यो। तर राम्रो टिमसँग हामीले फ्रेन्डसिप म्याच खेल्न पायौँ। अर्को राम्रो कुरा हामीले यही ग्राउन्डमा खेल्न पायौँ कि तिनटै चर्च बोइजसँग यही खेल्न पायौँ। हामीले राम्रो जेस पर्फर्मेन्स गऱ्यौँ, हामी सेटिस्फाई छौँ होइन। त्यही कारणले गर्दा हामी चुकेको छौँ होइन। त्यही भएर हामीले त्यसमा पनि अलिकति धेरै कामहरू गरेका छौँ। विगतको जस्तो हाम्रो नहोस्, किन गेम हो, जे पनि हुनसक्छ, हामी सबैमा प्रिपेयर भएको छौँ जस्तो लाग्छ यसपालि। अब भन्दाखेरि भन्दा पनि हामीले आफ्नो गेम हजुरहरूलाई ग्राउन्डमा सो गरेर देखाउँदाखेरि अझ यसलाई चाहिँ हामीले राम्रो होला जस्तो लाग्छ होइन। किन भन्ने भन्दा पनि हामीले त्यो चिजलाई ग्राउन्डमा कोचले काम गरेको, प्लेयरहरूले मेहनत गरेको चिज चाहिँ हामीले ग्राउन्डमा देखाउन पायो भने चाहिँ त्यसको जवाफ चाहिँ हजुरहरूले पाउनुहुन्छ जस्तो लाग्छ। 12औँ प्लेयर हो होइन, हाम्रो होममा भइराखेको छ, तर हामीले दर्शक कम भयो भने हामी 12औँ प्लेयर हाम्रो कम भएको जस्तो हामी फिल गर्छौँ। त्यसले हामीलाई केही न केही त असर त एकदम पार्छ। त्यो अपोनेन्टलाई राम्रो गर्छ तर हामीलाई एकदम असर पार्छ। हामीले त दसौँ रङशालामा भएको भए हामी 11 होइन 12 खेलिरहेका हुन्थ्यौँ, तर हामी 11 होइन अब हाफ मात्र खेलेको जस्तो फिल। किन जब दर्शकको आवाज आउँछ, साउन्ड आउँछ, तब प्लेयरहरूले मोटिभेट भएर तपाईँको 100% खेल्छ कि त्यो चिजहरू पनि हामीले त्यसमा चाहिँ अब एकदम अब कमी कमजोरी दर्शकको महसुस चाहिँ हामीले गऱ्यौँ नि होइन। अब यो दर्शक त्यति हुँदैन, तर हेरौँ लकिली चान्सेस अब छ भनेछ। होपली सबै दर्शकहरू आयो भने हामीले पनि सबै दर्शकहरूलाई खुसी पार्न सक्यो भने त अभियसली राम्रै हुन्छ जस्तो लाग्छ। भएको छ होइन, हामीले राखेपा यो त्यो हामीले पाएको चिजहरू सबै एन्फाले हामीलाई सबै फेसिलिटीहरू दिइराख्नु भएको छ होइन। हामी सबैजना खुसी छौँ। हामी अब राखेपाले के गर्यो त्यो गर्यो, राखेपाले आएर डाइरेक्ट आएर हामीलाई गर्ने होइन। अब उनीहरूको अफिसियली के के हो त्यो उहाँहरूले गर्नु, हामीले सिर्फ यति थाहा छ, हामीले चाहेको चिज, मैले चाहेको चिज, मैले ग्राउन्डमा चाहेको चिज, मेरो प्लेयरहरूले चाहेको चिज एन्फाले सबै हामीलाई परिपूर्ति गरिरहेको छ। त्यही भन्न चाहन्छु। अब कोही सी खेलेको पनि होला, मेरो लागि सबैजना एकै बराबर हो। नेसनल टिममा खेल्यो, एक गोल हान्यो भन्दैमा ऊ माथिको प्लेयर अरू तलको प्लेयर कहिले पनि हुँदैन। जहिले पनि जसले राम्रो खेल्यो त्यो राम्रो माथि आउने हो। एकचोटि नेसनल टिममा एक गोल हान्यो खेल्यो भन्दैमा ऊ सधैँ राम्रो हुँदैन। मेरो कन्सेप्टमा स्ट्रगल गर्ने हो, जसले ग्राउन्डमा मिहिनेत गर्छ, जसले ट्रेनिङ टाइममा कोचले भनेको स्टाइलमा खेल्छ होइन। आफ्नो आफ्नो कोचेसको आफ्नो आफ्नो स्टाइल हुन्छ, प्लेइङ स्टाइल। कोही पनि यहाँ हिरो जिरो भनेको हुँदैन, सबै एकनास हो। एज अ टिम छ समीर छ, एज अ टिम छैन समीर छैन। सबैजनाले एज ए टिम खेल्नु पऱ्यो। एज ए टिम खेल्यो भने सबैजना हिरो हो, एज ए टिम खेलेन समीर एक्लै खेलेर कहीँ पनि जित्दैन। त्यही भएर यो टिममा सबै हिरो हो, जिरो भयो भने सबै जिरो हो। त्यही भएर हामी एज ए टिम सबैलाई एउटा एकजुट बनाएर हामी जान्छौँ। कोही माथि कोही तल कोही पनि छैन, सबै एक हो। 11 होस् 23 होस्, सब्सटिट्युट बस्ने पनि त्यतिकै इम्पोर्टेन्ट पार्ट हुन्छ होइन, उसको पनि एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ, किन उसले गर्न सक्ने चिजहरू होइन। अझ म त के भन्छु भने फुटबलमा भनेको सबसे इम्पोर्टेन्ट प्लेयर भनेको लास्ट 10 मिनट्स 5 मिनट्स खेल्ने प्लेयरहरू भनेको मोस्ट इम्पोर्टेन्ट प्लेयर हुन्छ क्या। उनीहरू भनेको तपाईँको गेम चेन्जिङ प्लेयर भन्छ कि। उनीहरूलाई 90 मिनट खेल्नु पर्दैन क्या, उनीहरूको काम सिर्फ 5 मिनट। उनीहरू 5 मिनटमा गेम जित्ने हार्ने ड्र गर्ने उनीहरूको हातमा हुन्छ क्या।
त्यही भएर सबसे इम्पोर्टेन्ट भनेको प्लेयरको ड्युटी हो। त्यो ड्युटीमा उसले के गर्छ, चाहे 5 मिनट खेलोस्, चाहे 2 मिनट खेलोस्, चाहे 90 मिनट खेलोस्। 90 मिनट खेलेर एउटा स्टारले गोल हान्यो, तर त्यो बचाउने मान्छे 5 मिनट खेलेर त्यसले बचायो भने त्योभन्दा म त्यो मान्छेलाई हिरो ठान्छु, किन मलाई राइट टाइममा राइट काम आयो नि त। त्यही भएर सबैको इक्वल भ्यालु हुन्छ, कोही ठुलो कोही स्टार भन्ने म चाहिँ त्यो चाहिँ मेरो एज अ कोच म चाहिँ त्यो मान्दिनँ।